साथीहरू, गत हप्ताको भुन्टी सिरियलमा भने हामीले भूपेन्द्रका भाइ भीमलाई भूपेन्द्रलाई जेल हाल्नको लागि प्रहरी बोलाउन गएका हामीले देखेको थियौँ। भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई प्रहरी चौकीमा गएर उजुरी हाल्नको लागि घरबाट बाहिर निस्किँदै गरेको हामीले भुन्टी सिरियलको गत हप्ताको भागबाट हामीले देख्न सक्छौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भुन्टी सिरियलमा एउटा हामीले नचिनेको पात्रको उदय भएको छ। हो साथीहरू, हामीले त्यहाँ पहिले कहिले नदेखेको एउटा पात्र अथवा एउटी केटीलाई त्यहाँ भुन्टी सिरियलको अन्तिममा देख्न सक्छौँ, जुन केटीसँग भूपेन्द्रका भाइ भीम बाटोमा हिँड्दै गर्दा ठोकिएर लडेका हुन्छन्। अहिले हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले त्यसलाई अझ मजाले बुझ्न सक्छौँ। हो साथीहरू, जब भूपेन्द्रका भाइ भीम प्रहरी चौकी जाँदै हुन्छन् तब बाटोमा उनी एउटी केटीसँग ठोकिन्छन् र भूपेन्द्रका भाइ भीमलाई भने अहिले त्यो केटीसँग नै माया प्रेम बस्न थालेको छ। हो साथीहरू, भूपेन्द्रका भाइ भीमले त्यो केटीलाई देख्ने बित्तिकै मन पराएका छन्। उनले त मनमा नै सोच्न थाल्छन्, कति राम्री केटी, यसले मलाई यसरी लडाउँदा पनि मलाई त काहीँ दुखेन, के भयो यस्तो भन्दै त्यही केटीको पछि पछि लागेर त्यही केटीसँगै हिँडिरहेका छन्। त्यो केटीको ध्यान आफूतिर खिच्नको लागि भने भूपेन्द्रका भाइ भीमले अहिले त्यो दुखेको जस्तो नाटक गरेर त्यो केटीलाई आफूतिर फर्काउँछन्। अनि त्यो केटीले जब भूपेन्द्रका भाइ भीमलाई के भयो भनेर सोध्छिन्, त्यस पछाडि मलाई केही पनि भएको छैन, मलाई यहाँ दुख्यो भन्दै भनिसकेपछि भने त्यो केटीले त्यो घाउले गर्दा दुखेको होला, तपाईँ घर गएर आराम गर्नुहोस् भनिसकेपछि भने भूपेन्द्रका भाइ भीम हस् भन्छन्। तर पनि त्यही केटीको पछि पछि लागेर उनी त्यही केटी सँगसँगै हिँडिरहेका छन्। उता अर्कोतिर हामीले भने भूपेन्द्रलाई चिन्तामा रहिरहेको देख्न सक्छौँ। हो साथीहरू, यसरी आफ्नै भाइले आफूलाई जेल हाल्न खोजिसकेपछि भने भूपेन्द्र अहिले चिन्तामा छन्। न त उनले आफ्नो बिजनेसमा मजाले ध्यान दिन पाएका छन्, न त केही गरिरहेका नै छन्। हो साथीहरू, जब उनले मजाले बिजनेसमा ध्यान दिन खोज्छन् तब केही न केही अप्ठ्यारो परिस्थिति उनको अगाडि आइपुग्छ। अहिले पनि भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रमाथि उजुरी हाल्नको लागि प्रहरी चौकी गइरहेका छन्। भुन्टीले भने आफ्ना अफिसमा रहेका श्रीमानलाई घर बोलाएर एउटा कोठाभित्र थुनेर राखिरहेकी छिन्। यो सब भुन्टीले भूपेन्द्रको इज्जत नजाओस्, यदि प्रहरीले लगिहाले भने पनि घरबाटै लगुन्, अफिसमा भूपेन्द्रको इज्जत नजाओस् भनेर यो सब गरेकी हुन्। उता भूपेन्द्रलाई भने यो सब गरेको मन परेको छैन। भूपेन्द्र पनि आफ्ना भाइमाथि उजुरी हाल्नको लागि प्रहरी चौकी जान्छु भन्दै भुन्टीलाई सुनाउँछन्। तब भुन्टीले भने तपाईँ यसरी आवेशमा नआउनुहोस्, तपाईँ प्रहरी चौकी जानु हुँदैन, घरको समस्या घरमै सुल्झाउनु पर्छ भनेर आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाइरहेकी छिन्। उता भूपेन्द्रका भाइ भीमलाई भुन्टीले यसरी नै सम्झाउँदा पनि भूपेन्द्रका भाइ भीम भने नसम्झिने गरी उनी बाहिर अरूको कुरा सुनेर अरूको लैलैमा लगेर घरदेखि बाहिर निस्केका छन्। यता दिक्क भएर कोठामा बसिरहेका भूपेन्द्रले जब भूपेन्द्रका भाइ भीमलाई छिटो प्रहरी लिएर आइज भनेर फोन गर्छन् तब भने भूपेन्द्रका भाइ भीमले भने हस् भनेर जवाफ दिन्छन्। भीमको यस्तो जवाफ सुनेर भूपेन्द्र भने छक्क पर्छन्। होइन, यो कस्तो भाइ हो, आफ्नै दाजुलाई यसरी जेल हाल्न खोजिरहेको छ अनि छिटो प्रहरी लिएर आइज भन्दा पनि हस् भनेर जवाफ दिन्छ, होइन यसले के खोजिरहेको छ भन्दै भूपेन्द्र अहिले छक्क परिरहेका छन्। साथीहरू, यस्तै खालको भुन्टी सिरियलको रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।